खाडीको युद्ध, नेपाली श्रमिकको रगत सुरक्षित भनिएको गन्तव्यमा बढ्दो सुरक्षा संकट।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
मरुभूमिको बालुवामा पसिना बगाएर भविष्य खोज्न पुगेका नेपाली श्रमिकहरूका लागि संयुक्त अरब इमिरेट्स युएई एउटा सपनाको देश हो। तर पछिल्ला केही घटनाक्रमले यो सपनाको सहर बिस्तारै क्षेत्रीय भू राजनीतिको रणभूमि बन्न थालेको सङ्केत गरेको छ। अबुधाबीको अजमान क्षेत्रमा जुन दृश्य देखियो, त्यसले खाडी मुलुकमा रहेका लाखौँ नेपालीको सुरक्षामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। इरानबाट प्रहार गरिएका ड्रोनहरूलाई युएईको रक्षा प्रणालीले आकाशमै नष्ट त गर्यो, तर त्यसका भग्नावशेष खस्दा 7 जना नेपाली र 5 जना भारतीय श्रमिक घाइते भए। यो केवल एउटा प्राविधिक दुर्घटना मात्र होइन, बरु मध्यपूर्वमा बढ्दै गएको तनावको एउटा सानो तर भयानक प्रतिबिम्ब हो। आजको यस विशेष भिडियोमा हामी युएईमा भएको यो पछिल्लो आक्रमण, यसको पृष्ठभूमि र खाडीको शक्ति सङ्घर्षमा नेपाली श्रमिकहरू कसरी कोल्याट्रल ड्यामेज बनिरहेका छन् भन्ने बारे विस्तृत विश्लेषण गर्नेछौँ। 1. घटनाको नालीबेली, जब आकाशबाट आगोको वर्षा भयो। शुक्रबार आबुधाबीको अजमान क्षेत्रमा नेपाली श्रमिकहरू आफ्नो नियमित काम वा विश्राममा थिए। सोही समयमा इरानबाट प्रहार गरिएको ड्रोन र क्षेप्यास्त्रलाई युएईको अत्याधुनिक एयर डिफेन्स सिस्टमले बीच बाटोमै अवरोध गर्यो। सैन्य हिसाबले यो युएईको सफलता थियो, किनभने ती ड्रोनहरूले आफ्नो लक्ष्य सम्भवतः कुनै ठुलो पूर्वाधारमा प्रहार गर्न पाएनन्। तर यी ड्रोनका टुक्राहरू जुन ठाउँमा खसे त्यहाँ निर्दोष श्रमिकहरू थिए। नेपाली दूतावासका अनुसार 7 जना नेपाली घाइते भएका छन्, जसमा एकजनाको अवस्था अत्यन्तै गम्भीर छ। राजदूत तेजबहादुर छेत्रीले युएईको विदेश मन्त्रालयलाई पत्र लेखेर घाइतेहरूको विवरण र अवस्थाबारे औपचारिक जानकारी मागेका छन्। यो घटनाले के पुष्टि गर्छ भने अब युद्धको परिभाषा फेरिएको छ। युद्ध केवल सिमानामा सीमित छैन, यसको प्रभाव सयौं किलोमिटर टाढा रहेका औद्योगिक क्षेत्र र श्रमिक आवाससम्म पुग्न थालेको छ। 2. खाडीको छाया युद्ध, स्याडो वार र यसको असर। यो घटनालाई बुझ्न हामीले मध्यपूर्वको व्यापार भू राजनीतिलाई निहाल्नुपर्छ। इरान र खाडी मुलुकहरू, विशेष गरी साउदी अरब र युएई बीच दशकौंदेखि क्षेत्रीय वर्चस्वको लडाईँ चल्दै आएको छ। यसलाई धेरैले प्रोक्सी वार वा छाया युद्ध भन्ने गर्छन्। इरानले सिधै वा आफ्ना समर्थित समूहहरू जस्तै यमनका हुथी विद्रोही मार्फत युएई र साउदीका रणनीतिक स्थानहरूमा आक्रमण गर्ने गर्छ। पछिल्लो समय इरान र इजरायल बीचको बढ्दो तनाव, लेबनान र गाजाको युद्ध र लाल सागरमा भइरहेका आक्रमणहरूले यो क्षेत्रलाई बारुदको थुप्रोमाथि राखिदिएको छ। यसअघि मार्च 19मा पनि हब्सान ग्यास सुविधालाई लक्षित गरी इरानले गरेको आक्रमण प्रयास र त्यसपछि खसेका अवशेषले औद्योगिक क्षेत्रलाई त्रसित बनाएको थियो। युएईले इरान आक्रमणको कडा निन्दा गर्नुले पनि प्रश्न पार्छ कि यो क्षेत्र अब शान्ति क्षेत्र मात्र रहेन। 3. किन तारो बन्दैछ युएई? युएई विश्वको एउटा प्रमुख व्यापारिक र पर्यटकीय हब हो। इरान र उसका सहयोगीहरूले युएईलाई प्रहार गर्नुका पछाडि मुख्य 3 कारण देखिन्छन्। आर्थिक क्षति पुर्याउनु। युएईको तेल र ग्यास पूर्वाधारमा आक्रमण गर्दा विश्वव्यापी ऊर्जा बजारमा हलचल मचिन्छ। इजरायलसँगको सम्बन्ध। अब्राहम एकर्ड मार्फत युएईले इजरायलसँग कूटनीतिक सम्बन्ध गाँसेपछि इरान रुष्ट छ। क्षेत्रीय शक्ति प्रदर्शन। इरान आफूलाई यस क्षेत्रको सबैभन्दा शक्तिशाली खेलाडीका रूपमा स्थापित गर्न चाहन्छ र युएईको सुरक्षा कवचलाई चुनौती दिइरहन्छ। 4. नेपाली श्रमिक, अदृश्य ढाल र पहिलो शिकार। खाडी मुलुकहरूको विकासमा नेपाली श्रमिकहरूको पसिना मात्र बगेको छैन, अब रगत पनि बग्न थालेको छ। युएईमा मात्रै करिब 4 लाखभन्दा बढी नेपाली कार्यरत छन्। तीमध्ये अधिकांश निर्माण क्षेत्र, औद्योगिक सुरक्षा र सेवा क्षेत्रमा काम गर्छन्। जब कुनै ड्रोन वा क्षेप्यास्त्रको भग्नावशेष खस्छ, त्यो प्राय औद्योगिक क्षेत्र वा मजदुर बस्ने क्याम्पहरू नजिक पर्ने जोखिम बढी हुन्छ, किनकि यी सुविधाहरू प्राय मुख्य सहरभन्दा केही टाढा र खुल्ला ठाउँमा हुन्छन्, जहाँ हवाई रक्षा प्रणालीले शत्रुको हतियारलाई खसाल्ने प्रयास गर्छ। विडम्बना के छ भने देशको रक्षा गर्ने क्रममा खसेका ती अवशेषहरूको शिकार विदेशी भूमिमा रगत र पसिना बगाइरहेका गरिबी देशका श्रमिकहरू भइरहेका छन्। 5. कूटनीतिक पहल र राज्यको दायित्व। नेपाली दूतावासले युएईको विदेश मन्त्रालयलाई पत्र लेख्नु एउटा सकारात्मक सुरुवात हो, तर के यो पर्याप्त छ त? राजदूत छेत्रीले भने चाहिँ सरकारी मिडियाबाट जानकारी पाएपछि मात्र दूतावासले चासो लिनुले हाम्रो सूचना संयन्त्र कति कमजोर छ भन्ने देखाउँछ। नेपाल सरकारले अब केवल पत्र लेख्ने र अवस्था बुझ्नेमा मात्र सीमित हुनु हुँदैन।
उच्च स्तरीय संवाद। खाडीमा रहेका नेपालीको सुरक्षाका लागि युएई सरकारसँग उच्च स्तरीय सुरक्षा ग्यारेन्टी मागिनुपर्छ। आकस्मिक योजना, कन्टिन्जेन्सी प्लान। यदि खाडीमा युद्धको स्थिति सिर्जना भएमा त्यहाँ रहेका लाखौँ नेपालीलाई कसरी उद्धार गर्ने भन्नेमा ठोस योजना नेपालसँग हुनुपर्नेछ। बिमा र क्षतिपूर्ति। युद्ध वा यस्ता आक्रमणबाट घाइते हुने वा ज्यान गुमाउने श्रमिकका लागि सम्बन्धित देश र कम्पनीबाट उचित क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ। 6. के खाडी अब नेपालीका लागि असुरक्षित बन्दै गएको हो त? यो एउटा जटिल प्रश्न हो। हालसम्म युएईको सुरक्षा प्रणाली विश्वकै उत्कृष्ट मानिन्छ, जसले धेरै आक्रमणहरूलाई विफल तुल्याएको छ। तर प्रविधिको लडाइँमा 100% सुरक्षा कतै पनि हुँदैन। अजमानको घटनाले एउटा डरलाग्दो यथार्थलाई उजागर गरेको छ। युद्धको घोषणा नभइकन पनि श्रमिकहरू युद्धको मारमा परिरहेका छन्। नेपाली श्रमिकका लागि खाडी मुलुक अब केवल काम गर्ने थलो मात्र रहेन, यो एउटा यस्तो जोखिमपूर्ण क्षेत्र बनेको छ जहाँ भू राजनीतिको सानो झिल्कोले पनि उनीहरूको जीवन खरानी बनाउन सक्छ। समग्रमा अजमानमा घाइते भएका ती 7 नेपाली केवल तथ्याङ्क होइनन्, उनीहरू 7वटा नेपाली परिवारका भरोसा हुन्। तीमध्ये गम्भीर घाइते भएका नेपालीको स्वास्थ्य लाभको कामना गर्दै गर्दा हामीले यो प्रश्न बिर्सन हुँदैन, हाम्रा दाजुभाइले अरूको देशका लागि रक्षा प्रणाली र छिमेकीको रिसिबीको मूल्य किन चुकाउनु पर्ने? इरान र युएई बीचको यो ड्रोन युद्धले नेपाली वैदेशिक रोजगारीको असुरक्षित पाटोलाई नराम्ररी उदाङ्गो पारेको छ। अब समय आएको छ कि नेपाल सरकारले वैदेशिक रोजगारीलाई केवल रेमिट्यान्सको चस्माले मात्र नहेरी आफ्ना नागरिकको जीवनको अधिकार र सुरक्षाका लागि कठोर कूटनीतिक कदम चालोस्। खाडीको बालुवामा नेपालीको पसिना त मूल्यवान छ नै, तर नेपालीको रगत त्योभन्दा कैयौँ गुणा बढी अनमोल छ। अबुधाबीको आकाशमा ड्रोन त नष्ट भयो होला, तर त्यसले नेपाली श्रमिकको मनमा जुन त्रासको बिउ रोपेको छ त्यसलाई कूटनीतिक विश्वास र ठोस सुरक्षा प्रत्याभूतिले मात्रै मेटाउन सकिन्छ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।